हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज चाहिँ मैले आँपको तितौराको रेसिपी लिएर आएको छु। सबैभन्दा पहिला त च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ भन्दै आजको रेसिपीतिर लागेँ है त। तितौरा बनाउनको लागि 1 केजी आँपलाई राम्रोसँग धोएर लिएको छु। अब चाहिँ आँपलाई सानसानो पिसमा काट्नुपर्ने हुन्छ। आँपको बोक्रा तासेर पनि तितौरा बनाउन सकिन्छ। मैले चाहिँ बोक्रैसँग सानसानो पिस बनाउँदैछु। सबै आँपलाई मसिनो टुक्रा बनाइसकेको छु। काटेको आँपलाई 4-5 घण्टा घाममा सुकाउनु पर्ने हुनाले चाहिँ मैले एउटा नाङ्लामा आँपलाई पातलो गरेर सुकाउँदैछु। घाम एकदमै राम्रो लागेको हुनाले चाहिँ 5 घण्टा सुकाउँदा चाहिँ आँप सुकेर यतिको भइसकेको छ। अब चाहिँ म तितौरा बनाउनतिर लाग्दैछु। ग्यास अन गरेर प्यान बसाइसकेको छु। प्यानमा 1 गिलास पानीलाई राखेको छु। अब चाहिँ म आधा कप चिनीलाई राख्छु। चिनी सँगसँगै आधा बटुको सक्खरलाई पनि राखेको छु। अब चाहिँ चिनी र सक्खरलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ माथिबाट 1 चम्चा चिली फ्लेक्स राख्छु। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला भने आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि राखेको छु। यसले चाहिँ एकदमै राम्रो कलर दिन्छ। यसै गरी आधा चम्चा पिरे नुनलाई पनि राखेको छु। आधा चम्चा हिङलाई राखेको छु। हिङले चाहिँ तितौरामा बजारको जस्तै स्वाद दिन्छ। तितौरा गुलियो नुनिलो भएकोले आधा चम्चा रेगुलर नुनलाई राख्छु। अब चाहिँ चलाई चलाई केही समय पकाउनु पर्ने हुन्छ। सक्खर चिनी राम्रोसँग पग्लेर पानी उम्लिन थालिसकेको छ। अब चाहिँ केही समय फेरि पनि पकाउनु पर्ने हुन्छ। तितौरा बनाउनका लागि पानी राम्रोसँग पाकेर बाक्लो भइसकेको छ। अब चाहिँ अघि तयार पारेको आँपलाई माथिबाट राख्नुपर्ने हुन्छ। आँपलाई राखिसकेपछि सानो ग्यासमा केही समय आँपलाई चलाई चलाई पकाउनु पर्ने हुन्छ। यसले गर्दा सबै मरमसलाहरू आँपमा राम्रोसँग लाग्छ। केही समय चलाई चलाई पकाएपछि सबै मरमसलाहरू राम्रोसँग आँपमा लागिसकेको छ। अब चाहिँ आँप एकदमै क्रन्ची बनेर तयार भएको छ। ग्यासलाई अफ गरेर तितौरालाई केही समय सेलाउनलाई छोडिदिनु पर्ने हुन्छ। बजारमा पाउने तितौरा जस्तै एकदमै स्वादिलो तितौरा बनेर तयार भइसकेको छ। अब चाहिँ म तितौरालाई एउटा प्लेटमा सर्भ गर्दै जानेछु। यसरी बनाएको तितौरा चाहिँ बट्टामा राखेर स्टोर गरेर पनि खान सक्नुहुनेछ। अहिले त आँपको सिजनै हो, काँचो आँप प्रशस्तै मात्रामा पाइन्छ। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग आँपको तितौरा बनाएर खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।